यहाँ हामी फोरफिचर, रिइस्यु, ट्रान्सफर जुन एउटा सेयरभित्रको एउटा पार्ट हो, यो टपिकमा रहेर हामीले यो भिडियो प्रेजेन्ट गरिरहेका छौँ। हामीले सेयरमा के के पढ्यौँ भन्दाखेरि यो सेयर भन्ने च्याप्टरमा हामीले एउटा issue of share for cash हामीले पढिसकेका छौँ र यो रिलेटेड भिडियो हामीले प्रेजेन्ट गरिसकेका छौँ। अर्को फर अदर देन क्यास यो पनि हामीले बनाइसकेका छौँ। र अब यो भिडियो भनेको चाहिँ हामीले स्पेसल्ली तपाईँको फोरफिचर, रिइस्यु एन्ड ट्रान्सफर हो, यो च्याप्टर अथवा यो टपिकमा रहेर यो भिडियो हामीले बनाइरहेका छौँ। अब पहिला सुरु जाउँ, कन्सेप्चुअली जाउँ, के हो फोरफिचर, के हो रिइस्यु अनि ट्रान्सफर भनेको के हो र यसको जर्नल इन्ट्रिजको फर्मेटको कुरा गर्छौँ। अनि बल्ल हामी के गर्छौँ भन्दा एक दुईवटा क्वेसन सोलुसन पनि गरेर देखाउँछौँ है। पहिला सुरु जाउँ, फोरफिचर, रिइस्यु भनेको के हो र ट्रान्सफर भनेको के हो। हामीले अगाडि पढिसकेका छौँ कि कल्स इन एरियर हामीले पढेका छौँ क्या। त्यहाँ हामीले के भनेका थियौँ भन्दाखेरि जस्तो एउटा कम्पनीले जुन सेयर इस्यु गरेको छ त्यसमा उसले 100 रुपियाँको सेयर हो भने मानिलियो एप्लिकेसनमा 30 रुपियाँ, एलोटमेन्टमा 40 रुपियाँ र मानिलियो फर्स्ट एन्ड फाइनल कलमा 30 रुपियाँ हो। यसरी 100 रुपियाँ उठाउँदैछ। कम्पनीले सेयर इस्यु गर्यो र त्यो 100 रुपियाँ पनि एकैचोटि उठाउने होइन कि उसले बिस्तारै उठाउँछ। पहिला एप्लिकेसनमा उठाउँछ 30 रुपियाँ, त्यसपछि एलोटमेन्टमा 40 रुपियाँ, त्यसपछि फर्स्ट एन्ड फाइनलमा 30 रुपियाँ हो। यस्तो बेला हामीले जर्नल इन्ट्रिजहरू त हामीले बनाइसकेका छौँ। अब यो फोरफिचर रिइस्यु कुन बेला आउँछ त भन्दा जब कुनै सेयर होल्डरले जसलाई सेयर इस्यु एलोट भएको थियो उसले चाहिँ फर्दर जुन यो कल मनी छ यो पे गर्न सक्दैन। फर इक्जाम्पल उसले मानिलियो एप्लिकेसनको 30 रुपियाँ तिर्यो, ठिक छ, एलोटमेन्टको 40 रुपियाँ पनि तिर्यो, तर जब कम्पनीले फर्स्ट एन्ड फाइनलको मनी ड्यु हो भनेर पैसा माग्छ नि, हो त्यो बेला त्यो सेयर होल्डर जसलाई चाहिँ त्यो सेयर एलोट भएको थियो, जसलाई एप्लिकेसनमा एलोट भएको थियो, उसले यो फर्स्ट एन्ड फाइनलको पैसा तिर्न सकेन। सपोज त्यो सेयर होल्डरले एप्लिकेसनको पैसा तिर्यो, एलोटमेन्टको पनि तिर्यो, तर के को तिर्न सकेन, फर्स्ट एन्ड फाइनलको तिर्न सकेन भने यस्तो अवस्थामा हामी के भन्थ्यौँ त्यसलाई कल्स इन एरियर होइन। तिर्न नसक्दा हामी के भन्थ्यौँ, कल्स इन एरियर। अब एकचोटि याद गर्नुहोस् है, तपाईँ फर्स्ट एन्ड फाइनल कलमा यदि कुनै सेयर होल्डरले यो तिर्न सकेन भने हामी के गर्थ्यौँ भन्दाखेरि पैसा उठाउने बेला bank account debit, calls in arrear account debit, अनि बल्ल टु के लेख्नुहुन्थ्यो, share first and final call. यो हामीले इस्यु अफ सेयर फर क्यासमा हामीले पढिसकेका छौँ है। जब कसैले पैसा तिर्न सक्दैन नि हो त्यसलाई हामी के भन्छौँ, कल्स इन एरियर भन्छौँ क्या होइन। हो जब कल्स इन एरियर आउँछ, जब कसैले पैसा तिर्न सक्दैन नि हो, अनि बल्ल त्यो केसमा फोरफिचर आउँछ। अब फोरफिचर भनेको के हो, जस्तो यही इक्जाम्पल हेर्नुहोस्, त्यो सेयर होल्डरले एप्लिकेसनमा 30 रुपियाँ तिरेको छ, एलोटमेन्टमा 40 रुपियाँ तिरेको छ, यानि कि उसले टोटलमा 70 रुपिस त पे गरिसक्यो नि, 100मा आउट अफ 100 उसले 70 त पे गरिसक्यो। अब उसले पे गर्न बाँकी भने त 30 रुपियाँ हो नि, यो 30 रुपियाँ तिर्न सकेन र यसलाई हामी के भन्छौँ, कल्स इन एरियर। अब कम्पनीले के गर्छ भने नि यो 100 रुपियाँको सेयरमा उसले 70 रुपियाँ त उठाइसक्यो र त्यो सेयरहरूले 30 रुपियाँ तिरेन, 30 रुपियाँ तिरेन भने कम्पनीले के गर्छ भने यो 100 रुपियाँ कब्जा गरिदिन्छ क्या, यो 100 रुपियाँ चाहिँ आफ्नो खातामा ल्याइदिन्छ अथवा त्यसलाई कब्जा गर्छ। र त्यो कब्जा भनेकै के हो, फोरफिचर हो। फोरफिचर भनेको सेयर जुन कल मनी भएको छ, कल मनी नतिर्दा अगाडि तिरिसकेको जुन एमाउन्ट छ त्यसलाई कब्जा गर्नु नै के हो, फोरफिचर हो भनेर बुझ्नुहोस् है। जस्तो त्यो सेयरहरूले एप्लिकेसनमा 30 रुपियाँ तिर्यो, एलोटमेन्टमा 40 रुपियाँ तिर्यो, यानि कि 70 रुपियाँ त तिरिसक्यो, नतिरे कुन फर्स्ट एन्ड फाइनल कल। अब फर्स्ट एन्ड फाइनल कल तिरेन नि यो 30 रुपियाँ, यानि कि अगाडि तिरेको जति सबै कब्जा गरिदिन्छ क्या, 70 रुपियाँ नै कब्जा गरिदिन्छ हो, र त्यसलाई भनिन्छ के, फोरफिचर। अब कब्जा गरिदिन्छ होइन, दिइसकेको सेयर पनि फिर्ता लिन्छ। अनि के गर्छ भने अब यो सेयरले त तिर्न सकेन, अब कम्पनीले के गर्छ, अर्कै मान्छेलाई अथवा अर्कै सेयरहोल्डरलाई अथवा अर्कै एउटा थर्ड पार्टीलाई यो सेयर इस्यु गरिदिन्छ, रिइस्यु गरिदिन्छ क्या। रिइस्यु भनेको फेरि अर्कोलाई बेचिदिन्छ। अब अर्कोलाई बेचिदियो भने त्यो बेला हाम्रो जर्नल इन्ट्री के हुन्छ भन्दाखेरि हामीले बेच्दाखेरि पैसा पाउँछौँ, bank account debit to share capital हुन्छ, यानि कि यहाँ 70 रुपियाँ कब्जा गर्यो, फाइदा भयो, अनि यही सेयर अब अर्कोलाई बेचिदिन्छ। र अब अर्कोलाई बेच्दाखेरि चाहिँ मानिलियो यो 100 रुपियाँको सेयर भन्यो, यसले अलिकति सस्तोमा बेचिदिन्छ, रिइस्यु एट 80 होइन, 100को सेयर 80मा बेचिदियो। अब हेर्नुहोस् है, यहाँ 70 रुपियाँ कब्जा भयो, फाइदा भयो। मानिलियो कम्पनीले त्यही सेयर कब्जा गरिसके पछाडि अर्कोलाई रिइस्यु गर्यो, अर्कोलाई फेरि बेचिदियो भने त्यो 100को सेयर मानिलियो 80मा बेचिदियो, 20 रुपियाँ घाटा खाएर बेच्यो भने त्यो बेला रिइस्यु कतिमा गरे भनिन्छ? 80मा गरे भनिन्छ। अब के हुन्छ भने यहाँ 70 रुपियाँ प्रोफिट हुन्छ फोरफिचर गर्दा, कब्जा गर्दा 70 रुपियाँ त नाफा भयो नि, किनभने लास्टको फर्स्ट एन्ड फाइनल तिरेको थिएन, एप्लिकेसन एलोटमेन्टमा 30 र 40 गरेर 70 रुपियाँ त तिरिसकेको थियो। यो तिरिसकेको पैसा कब्जा गर्यो, कब्जा गरेकोलाई हामी फोरफिचर भन्छौँ। अनि त्यस पछाडि फेरि त्यो सेयर कब्जा गरेपछि अर्कोलाई बेचिदिन्छ क्या, अर्को थर्ड पार्टीलाई बेचिदिन्छ अथवा अर्को न्यू सेयर होल्डरलाई बेचिदिन्छ। र त्यो 100को सेयर मानिलियो, क्वेसनले जहिले पनि कममा बेच्यो भनेर दिइरहन्छ हाम्रो नर्मली क्वेसनमा होइन। 100को सेयर मानिलियो रिइस्यु एट 80, 80मा रिइस्यु गर्यो भने 20 रुपियाँ त घाटा खायो नि। हो, त्यो 20 रुपियाँ घाटा खाएको कुरा चाहिँ हामीले अब एडजस्ट गर्नुपर्छ। 70 रुपियाँ नाफा भयो, 20 रुपियाँ घाटा खाएर बेच्यो भनेपछि ओभरअलमा हाम्रो नाफा कति? 70 माइनस 20 भनेको ओभरअलमा हाम्रो नाफा कति? 50 रुपियाँ हो। त्यो 50 रुपियाँ चाहिँ बल्ल हामी के गर्छौँ? हाम्रो रिजर्भमा ट्रान्सफर गर्छौँ। भनेपछि पहिलो स्टेप के रहेछ? फोरफिचर, कब्जा गर्ने हो। अनि कब्जा गर्दा एउटा सर्टेन नाफा हुन्छ र त्यसलाई हामी के भन्छौँ? फोरफिचर भन्छौँ। दोस्रो स्टेप के? त्यो सेयर अब अर्कोलाई बेचिदिने र त्यो अर्कोलाई बेच्नलाई हामी के भन्छौँ? रिइस्यु। र यो फोरफिचर गरेर र रिइस्यु गरेर लास्टमा जति प्रोफिट रहन्छ त्यो रहेको प्रोफिट, त्यो गेन, त्यो नाफा चाहिँ हामी के गर्छौँ? आफ्नो क्यापिटल रिजर्भमा ट्रान्सफर गर्छौँ। हो भने चाहिँ त्यसलाई चाहिँ हामी ट्रान्सफर टु क्यापिटल रिजर्भ भन्छौँ है। भने चाहिँ यहाँ हामीले तिनवटा कुरा, तिनवटा जर्नल इन्ट्रिज बनाउनु पर्ने रहेछ। अब जाउँ फर्मेटमा। पहिला सुरु हाम्रो त्यो फर्मेट भनेको त जुन त्यो जर्नल इन्ट्रिजको नर्मल फर्मेट हो, डेट, पार्टिकुलर, एलएफ, डेबिट, क्रेडिट हो, त्यही कुरा हुन्छ। अब म सिधै पार्टिकुलर्समा गएँ। हाम्रो यहाँ तिनवटा जर्नल इन्ट्री हुन्छ। एउटा हुन्छ सेयर फोरफिचर अथवा फोरफिचर अफ सेयर। यसको फर्मेट के हुन्छ भने तपाईँ एकचोटि ख्याल गर्नुहोस्, के हुन्छ भने हामीले अरू बेला एप्लिकेसनमा के गरे हुन्छौँ भन्दा share application account debit to share capital गरे हुन्छौँ। यदि तपाईँ एलोटमेन्टमा हुनुहुन्छ भने share allotment account debit to share capital गर्छौँ। फर्स्ट एन्ड फाइनल कलमा हुनुहुन्छ भने share first and final call होइन टु सेयर क्यापिटल गर्छौँ। मैले भन्न खोजेको चाहिँ के हो भने यो सेयर क्यापिटल जहिले पनि हामी क्रेडिट साइडमा राखिरहेको हुन्छौँ क्या। जुन तपाईँले इस्यु अफ सेयर फर क्यासमा हामीले पढिसकेका छौँ नि, सेयर एप्लिकेसनमा पैसा आयो अथवा होइन त्यहाँ हामीले पैसा माग्यौँ उठायौँ भने त्यसलाई हामी टु सेयर क्यापिटल गर्थ्यौँ। जहिले पनि टु सेयर क्यापिटल, सेयर तिर्दाखेरि हामी टु सेयर क्यापिटल गरेर आउँछौँ क्या। अब यो फोरफिचर भनेको त तपाईँको कब्जा गर्ने हो, दिइसकेको सेयर फिर्ता लिने हो अनि उसले तिरेको पैसा कब्जा गर्ने हो। यहाँ दुईवटा कुरा हुन्छ, दिइसकेको सेयर फिर्ता लिने, उसले तिरेको पैसा कब्जा गर्ने। भनेपछि अब के गर्नु पर्यो? ठ्याक्कै रिभर्स, उल्टो। टु सेयर क्यापिटल छ भने सेयर क्यापिटल तपाईँले अब कहाँ राख्नुपर्छ? डेबिटमा, सेयर क्यापिटल एकाउन्ट डेबिट। अब नेक्स्ट तपाईँको यहाँ के हुन्छ भने to calls in arrear to share forfeiture. अब एमाउन्टहरू कसरी भर्ने त्यो पनि बुझौँ न। जस्तो त्यही अहिलेको इक्जाम्पल, एप्लिकेसनमा 30 रुपियाँ, एलोटमेन्टमा 40 रुपियाँ, फर्स्ट एन्ड फाइनल कलमा 30 रुपियाँ, यसरी 100 रुपियाँ, यसरी 100 रुपियाँ उठाउँदैछ भने एप्लिकेसनमा 30, एलोटमेन्टमा 40 र फर्स्ट एन्ड फाइनल 30 रुपियाँ, यसरी कम्पनीले 100 रुपियाँ उठाउँछ भने मानिलियो कुनै सेयर होल्डरले एप्लिकेसनमा 30 रुपियाँ तिर्यो, एलोटमेन्टमा पनि 40 रुपियाँ तिर्यो, तर तिर्न सकेन कुन फर्स्ट एन्ड फाइनल कलमा, फर्स्ट एन्ड फाइनल कलमा 30 रुपियाँ तिर्न सकेन भने यो तिर्न नसकेकोलाई चाहिँ हामी कल्स इन एरियर भन्छौँ। तिर्न नसकेकोलाई हामी के भन्छौँ? कल्स इन एरियर भन्छौँ। र जुन उसले तिरिसकेको छ नि अब कब्जा गर्ने, जस्तो उसले 30 र 40 गरेर 70 रुपियाँ त तिरिसक्यो, 70 रुपियाँ अब कम्पनीले के गर्छ? कब्जा गर्छ। हो, त्यो 70 रुपियाँ चाहिँ तपाईँको फोरफिचर हुन्छ। अनि तपाईँको यो 30 रुपियाँ जुन उसले तिर्न सकेन, तिर्न नसकेको चाहिँ के हुन्छ? कल्स इन एरियर हुन्छ है। भयो। अब into number of share, into number of share, कतिवटा सेयर भएको सेयरहरूले तिर्न नसक्या, जस्तो a share holder holding 500 share, a share holder holding 100 share, क्वेसनले भनिदिएको हुन्छ। हो, त्यो नम्बर अफ सेयर तपाईँले त्यो नम्बर अफ सेयरलाई यही एमाउन्टले मल्टिप्लाई गर्नु पर्यो। तिरिसकेको त्यो चाहिँ तपाईँको सेयर फोरफिचर, किनभने कब्जा हुन्छ। अनि तिर्न बाँकी अथवा तिर्न नसकेको चाहिँ तपाईँको के हुन्छ? कल्स इन एरियर। जस्तो यो क्वेसनमा 30 रुपियाँ तपाईँको तिर्न सकेन, त्यही भएर त्यो के भयो? कल्स इन एरियर भयो। र तिरिसकेको चाहिँ के हुन्छ? सेयर फोरफिचर। र सेयर क्यापिटल भनेको सेयरको रियल भ्यालु क्या, पार भ्यालु कति हो, सेयरको टोटल भ्यालु, पार भ्यालु त 100 रुपिज हो नि, रियल प्राइस भनेको त 100 रुपिज हो नि। हो, त्यो 100 रुपिज चाहिँ तपाईँले यहाँ राख्नु पर्यो है, ठिक छ। र नर्मली फर्मेट यति हो।
सेयर क्यापिटल, अरू बेला तपाईँ सेयर क्यापिटल क्रेडिटमा राख्नुहुन्थ्यो, यहाँ चाहिँ ठ्याक्कै उल्टो रिभर्स गरिदिनु, सेयर क्यापिटल डेबिटमा। अनि to calls in arrear to share forfeiture. अब कल्स इन एरियर भनेको तिर्न नसकेको र सेयर फोरफिचर भनेको तिरेको। जस्तो यहाँ चाहिँ 70 रुपियाँ तिरेर रहेछ, 30 र 40, यो 70 रुपियाँ चाहिँ फोरफिचर भयो, कब्जा भयो होइन। तिर्न नसकेको 30 रुपियाँ चाहिँ के हो? Calls in arrear. अब सबै क्वेसन यत्तिकै नर्मल्ली यत्तिकै क्वेसन आउँछ भन्ने पनि छैन। कहिलेकाहीँ तपाईँको क्वेसन डिस्काउन्टमा इस्यु गरे भन्न सक्छ, प्रिमियममा इस्यु गरे भन्न सक्छ। यही सेयर कहिलेकाहीँ डिस्काउन्टमा इस्यु गरे पनि हुनसक्छ, प्रिमियममा इस्यु गरे पनि हुनसक्छ। अब के हुन्छ यदि डिस्काउन्टमा आयो के गर्ने, प्रिमियममा आयो के गर्ने? यहाँ ठ्याक्कै उल्टो क्या, रिभर्स। तपाईँ issue of share for cash सम्झिनुहोस्, त्यहाँ हामी डिस्काउन्टको केस भए डिस्काउन्ट डेबिटमा राख्थ्यौँ, अनि प्रिमियमको केस भए प्रिमियम क्रेडिटमा राख्थ्यौँ। ठ्याक्कै उल्टो क्या, रिभर्स। जस्तो सेयर क्यापिटललाई पनि रिभर्स गरे जस्तै अब के गर्नुहोस्, यदि डिस्काउन्ट छ भने डिस्काउन्टलाई क्रेडिटमा राख्नुहोस्, to discount on issue of share. यदि डिस्काउन्टको केस त्यहाँ क्वेसनले उल्लेख गरेको छ भने। अब यदि प्रिमियमको केस छ भने प्रिमियमले कहाँ राख्नु? Share premium account debit. यो एस्ट्रिक यो क्वेसनमा हुन पनि सक्छ नहुन पनि सक्छ, एज पर the question. क्वेसनमा के छ तपाईँले त्यो अनुसार राख्नु पर्यो है। प्रिमियमको केस पनि आउन सक्छ, डिस्काउन्टको केस पनि आउन सक्छ अथवा नआउन पनि सक्छ। र यहाँ चाहिँ के हुँदो रहेछ, ठ्याक्कै उल्टो, यदि प्रिमियम छ डेबिटमा, डिस्काउन्ट छ क्रेडिटमा। जुन अरू बेला हामी त्यो इस्यु अफ सेयर फर क्यासमा गर्थ्यौँ त्यसको ठ्याक्कै रिभर्स उल्टो हुँदो रहेछ। ठिक छ, अब न्यारेसन लेखिदिनुहोस्, बिइङ कतिवटा सेयर फोरफिटेड, कब्जा भयो। किन कब्जा गरे? For non payment of के चाहिँ नतिरे, जस्तो फर्स्ट एन्ड फाइनल नतिरे हो कि फर्स्ट एन्ड फाइनल कल भनेर राखिदिनुहोस्। के नतिरेर चाहिँ फोरफिटेड गरे हो, यो राख्नुहोस्। र यो चाहिँ हाम्रो के भयो, सेयर फोरफिचरको जर्नल इन्ट्रिज भयो। एकचोटि फेरि म रिभाइज गरिदिन्छु। अरू बेला सेयर क्यापिटल तपाईँको क्रेडिटमा आउँथ्यो, यहाँ सेयर क्यापिटल डेबिटमा राख्नुहोस्। त्यस पछाडि क्रेडिटमा चाहिँ to calls in arrear to share forfeiture, तिर्न नसकेको कल्स इन एरियर, तिरिसकेको चाहिँ सेयर फोरफिचर। यदि डिस्काउन्टको केस छ डिस्काउन्ट क्रेडिटमा राख्नुहोस्, यदि प्रिमियमको केस थियो भने त्यो चाहिँ तपाईँले कहाँ राख्नु पर्यो, डेबिटमा राख्नु पर्यो, अरू बेलाको भन्दा ठ्याक्कै उल्टो है। अब जाउँ reissue of share. Reissue भनेको अब त्यो सेयर कब्जा भयो, जसलाई पहिला एलोट गरेको थियो नि उसले तिर्न सकेन, अनि त्यसपछि उसले तिरिसकेको पैसाहरू सबै कब्जा हुन्छ। अब कम्पनीले के गर्छ, त्यही सेयर नयाँ एउटा थर्ड पार्टीलाई बेचिदिन्छ, अब अर्को नयाँ व्यक्तिलाई अथवा अर्को कुनै नयाँ एउटा पर्सनलाई बेचिदिन्छ होइन। अर्कोलाई बेच्दाखेरि त्यसलाई हामी के भन्छौँ, रिइस्यु हो। अब अर्कोलाई बेच्दाखेरि त पैसा आउँछ नि त होइन, ब्याङ्क एकाउन्ट डेबिट। र अब उसलाई चाहिँ हामी के दिन्छौँ, सेयर दिन्छौँ नि त हो, भनेपछि टु सेयर क्यापिटल। अघि हामीले सेयर फिर्ता लिएको थियो, त्यही भएर सेयर क्यापिटल एकाउन्ट डेबिट भएको थियो अगाडि फोरफिचरमा। रिइस्युमा चाहिँ अब हामी अर्कोलाई सेयर दिन्छौँ, त्यही भएर के लेखिदिनुहोस्, टु सेयर क्यापिटल हो। हामीले सेयर क्यापिटल इस्यु गर्छौँ, त्यही भएर सेयर क्यापिटल क्रेडिटमा राखिदिनुहोस्। अब त्यसको बदलामा हामीले के पायौँ, पैसा पायौँ क्या। ठिक छ, यदि 100को सेयर 100मा इस्यु गर्यो भने त यति हो, तर नर्मली हाम्रो क्वेसन चाहिँ यस्तो आउँदैन क्या। हाम्रो क्वेसन के आउँछ भन्दाखेरि 100को सेयर अलिक सस्तोमा रिइस्यु गर्यो भनिदिन्छ क्या, 60मा रिइस्यु गर्यो होइन, 80मा रिइस्यु गर्यो, 70मा रिइस्यु गर्यो, हो यसरी दिइरहेको हुन्छ। 100को सेयर अलिक कममा घाटा खाएर इस्यु गर्यो, फोरफिचरमा कब्जा गरे हुन्छ, रिइस्युमा सस्तोमा बेच्दै हुन्छ। अब त्यो सस्तोमा बेच्यो, मानिलियो 100को सेयर उसले 80मा रिइस्यु गर्यो, सपोज 80मा रिइस्यु गर्यो भने कम्पनीले कति पैसा पाउँछ, 80को दरले पैसा पाउँछ नि होइन। नम्बर अफ सेयर इन्टु 80 भनौँ, कतिवटा सेयर इस्यु गर्यो इन्टु 80 हो। अनि त्यस पछाडि सेयर क्यापिटलको रियल भ्यालु भने त 100 हो नि, सेयर क्यापिटल त हामी घटाउन सक्दैनौँ, भनेपछि यो त कति इन्टु 100 हुन्छ। यो मानिलियो 100 आयो, यो कति आयो 80 आयो सपोज है। अब के हुन्छ भने नि कम्पनीले 20 रुपियाँ त घाटा खाएको हो नि, 100को सेयर दिँदैछ नयाँ पर्सनलाई रिइस्यु गर्दाखेरि, र कतिमा इस्यु गर्दैछ 80 भने चाहिँ ब्याङ्क एकाउन्ट डेबिट कति पैसा आउँछ त 80 रुपियाँ आउँछ, 20 रुपियाँ घाटा खाएको हो। कतिवटा सेयर छ, एउटा सेयर बराबर 20 रुपियाँ घाटा खाएको हो। त्यो 20 रुपियाँ कहाँबाट कभर गर्ने भन्दाखेरि सेयर फोरफिचर, जुन अगाडि कब्जा गरेको थियो नि 70 रुपियाँ हो, त्यो कब्जा गरेको एमाउन्टबाट नि हामी यहाँ के गर्छौँ, त्यसलाई म्यानेज गर्छौँ हो, त्यहाँबाट हामी के गर्छौँ एडजस्ट गर्छौँ क्या। अघि 70 रुपियाँ फाइदा भएको थियो, यहाँ 20 रुपियाँ सस्तोमा बेचिएको छ, घाटामा बेचिएको छ भने चाहिँ त्यो 20 रुपियाँ चाहिँ अगाडि जुन 70 रुपियाँ फोरफिचर गरेर नाफा भएको थियो नि हो, त्यहाँबाट तपाईँले एडजस्ट गर्नु पर्यो। भनेपछि यो 20 रुपियाँ जुन घाटा सस्तोमा बेचेको छ नि, 100को सेयर 80मा रिइस्यु गर्यो भनेपछि 20 रुपियाँ घाटा भयो, त्यो 20 रुपियाँ कहाँबाट कभर गर्ने भन्दाखेरि सेयर फोरफिचरबाट कभर गर्ने। अब ठिक छ, न्यारेसन लेखिदिनुहोस्, बिइङ रिइस्यु अफ सेयर कतिमा भनेको छ टक्क लेखिदिनुहोस् है।
अब अर्को छ हाम्रो लास्टमा transfer to capital reserve. यहाँ चाहिँ के हुन्छ भने नि तपाईँको एकचोटि बुझ्नुहोस् त, यता फोरफिचरमा कम्पनीले नाफा कमाएको हुन्छ। जस्तो अहिलेको इक्जाम्पलमा 70 रुपियाँ कमायो, 70 रुपियाँ कब्जा गर्यो नि त होइन, 30 रुपियाँ तिरेको थिएन, त्यही भएर 70 रुपियाँ कब्जा गर्यो। रिइस्युमा फेरि कम्पनीले के गर्यो, घाटामा बेच्यो, 100को सेयर 80मा बेच्दाखेरि 20 रुपियाँ घाटा खायो। ल हेर्नुहोस्, यो प्रफिट भयो, यो लस भयो। 70 रुपियाँ कब्जा गर्यो, 20 रुपियाँ सस्तोमा बेच्थ्यो भनेपछि ओभरअल नाफा कति, 50 रुपियाँ नाफा भयो नि। रिइस्यु गरिसके पछाडि 50 रुपियाँ नाफा देखियो भने त्यो नाफालाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि क्यापिटल रिजर्भमा ट्रान्सफर गर्छौँ। त्यो नाफालाई चाहिँ तपाईँले क्यापिटल रिजर्भमा ट्रान्सफर गर्ने हो भनेपछि सेयर फोरफिचरमा कति नाफा भयो, त्यो नाफा भएको एमाउन्ट जस्तो यो केसमा चाहिँ के हुन्छ, 50 रुपियाँ हुन्छ, 70 रुपियाँ एउटा सेयरमा 70 रुपियाँ हामीले कब्जा गरेको थियो, 20 रुपियाँ सस्तोमा बेच्यौँ होइन, टु के हुन्छ क्यापिटल रिजर्भ। र यो नै तपाईँको के हो, जर्नल इन्ट्रिज हो। अब हामी के गर्छौँ भन्दा केही क्वेसनहरू हामी यहाँ सोल्युसन गरेर देखाउँछौँ है त। अब हामीसँग यहाँ अर्को क्वेसन छ, एचएससीबीको पास्ट क्वेसन छ, 2070 सेट सीको क्वेसन हो। के भनेको छ भन्दाखेरि कम्पनी फोरफिटेड, कब्जा गरेछ क्या, कम्पनीले कब्जा गरेछ है, कम्पनी फोरफिटेड। र कब्जा किन गरिन्छ, फोरफिचर किन गरिन्छ, जब कसैले पैसा तिर्न सक्दैन होइन, कुनै कल भएकोमा नि तिर्न सक्दैन भने बल्ल त्यो केसमा फोरफिचरको केस आउँछ। कम्पनी फोरफिटेड 100 सेयर्स, कतिवटा सेयर, 100वटा सेयर है, 100वटा सेयर उसले कब्जा गर्यो अथवा फोरफिटेड गर्यो होइन, अफ रुपिज 100 इच। र एउटा सेयरको रियल भ्यालु कति हो, 100 रुपियाँ, 100 रुपियाँको सेयर थियो र त्यो के हो भन्दाखेरि 100वटा सेयर भएको 100 रुपियाँकै सेयर है। Each for non payment of final call. अब किन फोरफिटेड गर्यो भन्दाखेरि नन पेमेन्ट भन्छ, फाइनल कल चाहिँ तिर्न सकेनछ। जस्तै यता एप्लिकेसन होइन, त्यसपछि एलटमेन्ट, यो सबै कुराहरू चाहिँ तिरेछ, तर उसले कुन चाहिँ तिर्न सकेन, फाइनल कल तिर्न सकेन। यो अरू सेयर सबै तिरेछ, फाइनल कल चाहिँ तिर्न सकेनछ है, त्यही भएर फोरफिटेड गरेको। कतिवटा सेयर, 100वटा share. For non payment of final call money of rupees 30 each. र यो फाइनल कल चाहिँ कति रुपियाँ थियो, 30 रुपियाँ। यो 30 रुपियाँ चाहिँ उसले तिर्न सकेनछ क्या, 100को सेयरमा उसले 30 रुपियाँ तिर्न सकेनछ। अब यो 30 रुपियाँ तिर्न सकेन भने यसलाई हामी के भन्छौँ, कल्स इन एरियर भन्छौँ क्या, ठिक छ। बाई सेयर होल्डर, एउटा सेयर होल्डरको होइन। त्यस पछाडि सब्सिक्वेन्टली अब त्यस पछाडि के भयो त, उसले जब यो फाइनल कल 30 रुपियाँको दरले 100को सेयरमा यो 30 रुपियाँको दरले जुन फाइनल कल थियो यो तिर्न सकेन, त्यसलाई हामी कल्स इन एरियर भन्छौँ। तिर्न नसकिसके पछाडि हामी कब्जा गर्छौँ र कब्जा गरिसके पछाडि के हुन्छ, subsequently they shares were reissued. अब फेरि त्यो सेयर अब अर्कोलाई रिइस्यु गरिन्छ होइन, रिइस्यु अब अर्को थर्ड पार्टीलाई बेचिन्छ होला होइन, रिइस्युड एट रुपिज 80 पर सेयर। अब यहाँ के हुन्छ भने नि तपाईँले बुझ्नुहोस्, यो कब्जा गरिसके पछाडि त्यही सेयर अब अर्को पार्टीलाई बेचिदिन्छ। कतिमा बेचिदिन्छ, 80मा बेचिदिन्छ। 100को सेयर हेर्नुहोस् त, त्यही कम्पनीले कब्जा गरिदिन्छ र कब्जा गरेर फेरि त्यो 100को सेयर अर्को मान्छेलाई 80मा बेचिदिन्छ। भनेपछि यहाँ 20 रुपियाँ घाटा खायो, हेर्नुहोस् त 20 रुपियाँ लस पनि। रिइस्यु गर्दाखेरि 100को सेयर 80मा रिइस्यु गर्यो, 20 रुपियाँ घाटा खायो नि। त्यसै गरी अब कब्जा गर्दा कति नाफा भयो त्यो पनि निकाल्नुहोस्। उसले 30 रुपियाँ पो तिरेन त, 100को सेयरमा 30 रुपियाँ नतिरे भएर तपाईँको फोरफिटेड गरे हो नि होइन। तर यहाँनिर आफै बुझ्नुहोस् न, 100को सेयरमा 30 रुपियाँ नतिरे हो भने तिर्या कति त, 70 रुपियाँ त तिर्या रहेछ नि त। एप्लिकेसन एलोटमेन्टमा गरेर उसले 70 रुपियाँ त तिर्या रहेछ हो। यो तिरेकोलाई चाहिँ हामी के गर्छौँ, उसले कम्पनीले कब्जा गर्छ र यो चाहिँ के हो, सेयर फोरफिचर। तिरेको कति, 70 रुपियाँ, नतिरेको कति, 30 रुपियाँ। तिरिसकेको लागि चाहिँ हामी सेयर फोरफिचर भन्छौँ, नतिरेको लागि चाहिँ हामी के भन्छौँ, कल्स इन एरियर भन्छौँ। र अब यहाँ चाहिँ कति फाइदा भएछ, 70 रुपियाँ फाइदा भएछ। तिरेको त कब्जा गर्यो नि, नतिरेको त ठिकै छ, तिरेको कब्जा गर्यो कति तिरेछ, 100को सेयरमा 30 रुपियाँ नतिरे, फर नन पेमेन्ट कति भनेको छ, 30 रुपियाँ। 100को सेयर होइन, अफ रुपिज 100 इच, 100को सेयरमा 30 रुपियाँ नतिरे भनेपछि तिर्या कति त, 70 रुपियाँ तिर्या हो नि, 70 रुपियाँ चाहिँ कब्जा गरिदिन्छ, यानि कि त्यो चाहिँ के भयो, फोरफिचर भयो। र त्यो 70 रुपियाँ नाफा भयो। फेरि रिइस्यु गर्दाखेरि चाहिँ 100को सेयर 80मा रिइस्यु गर्यो भने चाहिँ 20 रुपियाँ घाटा भयो, 70 फाइदा भयो एक फोरफिचर गर्दा, रिइस्यु गर्दा 20 रुपियाँ घाटा भयो भनेपछि ओभरअल नाफा कति त, 70 माइनस 20 भन्दाखेरि ओभरअल नाफा कति भयो, 50। अब हामीलाई के सोधेको छ भन्दाखेरि रिक्वायर्डमा फोरफिचर, रिइस्यु र ट्रान्सफरको जर्नल इन्ट्रिज भनेर सोधेको छ है। अब जाउँ सोलुसनमा। Journal entries, Date, particulars, LF, debit र क्रेडिट। यो हाम्रो फर्मेट भइहाल्यो जर्नलको। पहिला सुरु के गर्नु पर्यो हामीले? के को जर्नल इन्ट्रिज? फोरफिचरको जर्नल इन्ट्री। ल, फोरफिचर कतिवटा सेयरको? अफ 100 सेयर्स। 100वटा सेयरलाई हामी के गर्दैछौँ? कब्जा गर्दैछौँ। अब कब्जा गर्दाखेरि के हुन्छ? दिइसकेको सेयर क्यापिटल हामी फिर्ता लिन्छौँ नि होइन? भनेपछि के गर्छौँ? सेयर क्यापिटल एकाउन्ट डेबिट हुन्छ। अरू बेला सेयर क्यापिटल जहिले पनि क्रेडिट हुन्थ्यो नि, यहाँ के हुन्छ? डेबिट हुन्छ। ठिक छ। अब कतिवटा सेयर, नम्बर अफ सेयर कति हो? 100वटा सेयर। र एउटा सेयरको रियल भ्यालु कति? 100वटा सेयर र एउटा सेयरको टोटल भ्यालु कति हो? 100 नै हो। भनेपछि नम्बर अफ सेयर इन्टु 100, यो कति भयो? 10,000। ठिक छ। अब यो क्वेसनमा डिस्काउन्ट प्रिमियमको केस छैन। यदि प्रिमियममा इस्यु गरेको भइदिया भए पहिला होइन, तपाईँले डेबिटमा राख्नुपर्छ। यदि डिस्काउन्टमा इस्यु गरे भए तपाईँले कहाँ राख्नुपर्छ? क्रेडिटमा राख्नुपर्छ। प्रिमियम डेबिट, डिस्काउन्ट क्रेडिट। अब के हुन्छ? To calls in arrear account debit to share forfeiture, sorry debit लेखेको छु। ल, सेयर क्यापिटल एकाउन्ट डेबिट हुन्छ to calls in arrear to share forfeiture. नतिरेको चाहिँ कल्स इन एरियर, तिरिसकेको चाहिँ सेयर फोरफिचर। अब कति तिर्यो हामीलाई भनेको छैन, तर कति तिर्न सकेन त्यो त भने नि। भनेपछि कति तिर्न सकेन? For non payment of final call money of rupees 30। Non payment of final call, final call तिर्न सकेन कति रुपियाँको? 30 रुपियाँको। भनेपछि कल्स इन एरियर कति हुन्छ? 100वटा सेयर छ, नम्बर अफ सेयर्स 100 भयो इन्टु कति? 30। ठिक छ। भनेको यो कति हुन्छ तपाईँको? 3000। अब यस्तो रहेछ नि त, 10,000 रुपियाँमा 3,000 चाहिँ के भएछ भन्दा तिर्न सकेन छ, यानि कि तिर्न सकेको, तिरिसकेको चाहिँ कति रहेछ त? 7,000 रहेछ नि त। अथवा 100वटा सेयरमा 70 रुपियाँ तिरेर रहेछ। हेर्नुहोस् त, 100को सेयरमा 30 रुपियाँ तिर्न सकेन भनेपछि 70 रुपियाँ त तिरेर रहेछ नि त। ठिक छ। त्यही भएर हाम्रो सेयर फोरफिचर कति हुन्छ? 70 रुपियाँ। सेयर फोरफिचर भनेको कब्जा भयो। 10,000मा 3,000 तिर्न सकेन, 7,000 तिरिसकेको रहेछ, 7,000 चाहिँ सेयर फोरफिचर भयो क्या, कब्जा भयो। अब न्यारेसन त्यही अनुसारले तपाईँले लेख्न सक्नुहुन्छ है। Being share forfeited for non payment of final call. Final call नतिरे भएर सेयर के गरियो? फोरफिटेड गरियो होइन। अब अर्को जाउँ तपाईँको रिइस्यु। रिइस्यु अफ कतिवटा सेयर रिइस्यु गर्यो? सबै होइन, भनेपछि अफ 100 सेयर अथवा रिइस्यु मात्रै लेखिदिँदा पनि हुन्छ। अब रिइस्युमा जाउँ है। रिइस्युमा अब फेरि के गरिन्छ? त्यही सेयर अर्कोलाई बेचिन्छ भने चाहिँ ब्याङ्क एकाउन्ट डेबिट, सेयर दिइन्छ टु सेयर क्यापिटल। ठिक छ। सेयर क्यापिटल भनेको त सेयरको वास्तविक मूल्य राख्ने हो। कतिवटा सेयर? 100वटा सेयर। एउटाको कति हो प्राइस? 100 रुपियाँ होइन। हेर्नुहोस् कति, 10,000 हुन्छ। अब ब्याङ्क एकाउन्ट डेबिट हामीले कतिमा बेचे हो क्या, त्यसको हिसाब गर्नु पर्यो। 100वटा सेयर इन्टु 100वटा सेयर कतिमा रिइस्यु गरे। अब हेर्नुहोस् त एकचोटि, Subsequently these shares were reissued at rupees 80 per share as fully paid up. 80 रुपियाँ तिरेर फुल्ली पेड अप हुन्छ, 100 रुपियाँको सेयर फुल्ली पेड अप हुन्छ भनेको 80 रुपियाँ मात्रै कम्पनीले लिन्छ, सस्तोमा घाटामा बेच्दैछ क्या। यहाँ चाहिँ कब्जा गरिदियो, 7,000 रुपियाँ कब्जा गर्यो, अनि तल चाहिँ अर्को केसमा रिइस्यु गर्दाखेरि चाहिँ 100को सेयर 80मा बेच्थ्यो भनेपछि पैसा त पाउने भने 80को दरले पाउने भने उसको ब्याङ्कमा कतिको पैसा आउँछ भन्दा 80को दरले आउँछ, भनेपछि 100 इन्टु 80 कति? 8,000। ल हेर्नुहोस् त, 10,000को सेयर 100 रुपियाँको गोटा क्या, एउटा युनिटको 100 रुपियाँ हो भने उसले कतिमा बेचिरहेछ? एउटा सेयरको 80मा बेचिरहेछ भने चाहिँ 100वटा सेयर बापत कति उठ्यो? 8,000 उठ्यो। कति घाटा खायो त? 2,000 रुपियाँ घाटा खायो। एउटा सेयर बराबर 20 रुपियाँ घाटा खायो नि। 100को सेयर 80मा बेच्दैछ, 100को सामानलाई 80मा बेच्नु भने 20 रुपियाँ घाटा खानु हो होइन। त्यो घाटा कहाँबाट कभर गर्ने भन्दा अगाडि जुन यो पैसा क्याप्चर गरेको थियो नि, फोरफिटेड गरेको थियो नि, फोरफिचर गरेको थियो नि, हो यही फोरफिचर गरेको एमाउन्टबाट अब बेहोर्ने। कहाँबाट बेहोर्ने भन्दाखेरि जुन हामीले अगाडि नाफा खाथ्यौँ कब्जा गरेको त्यहाँबाट बेहोर्ने। मान्छे जति पुग्दैन त्यो के भनेर राख्नु? सेयर फोरफिचर एकाउन्ट डेबिट। अब 100को सेयर हो, 20 रुपियाँ घाटा खाएको नि, त्यो 20 रुपियाँ चाहिँ सेयर फोरफिचरमा बेहोर्ने, 2,000 रुपियाँ चाहिँ यसरी बेहोर्छ। ठिक छ। अब लेख्नुहोस् being Reissue of 100 forfeited shares. अब के गर्यो? त्यो फोर्फिटेड सेयरलाई रिइस्यु गर्यो, तर सस्तोमा रिइस्यु गरेको छ 80मा। यहाँ नाफा भयो हेर्नु, 7,000 रुपियाँ नाफा भयो, यहाँ चाहिँ 2,000 रुपियाँ घाटा भयो। र घाटा भएको पैसा कहाँबाट बेहोर्ने भन्दा यही सेयर फोर्फिचरबाट बेहोर्ने, ठिक छ। अब यस पछाडि हामी के गर्छौँ? हामी जान्छौँ तपाईँको ट्रान्सफर टु क्यापिटल रिजर्भमा। ल, अब ओभरअल कति नाफा भयो त? यो फोर्फिचर गर्दाखेरि रिइस्यु गर्दाखेरि वास्तवमा नाफा चाहिँ कति भयो त? त्यो नाफा चाहिँ हामी के गर्छौँ? ट्रान्सफर टु क्यापिटल रिजर्भ गर्छौँ, क्यापिटल रिजर्भमा ट्रान्सफर गर्छौँ। भनेको सेयर फर यसको फर्मेट भनेको त share forfeiture account debit to capital reserve हुन्छ। अब एमाउन्ट कति राख्ने है? कतिवटा सेयर रिइस्यु गरेको छ हेर्नुहोस्, 100वटा। अनि कति चाहिँ ट्रान्सफर गर्ने त भन्दाखेरि अब एकचोटि ख्याल गर्नुहोस्, ऊ यहाँ सेयर फोर्फिचरमा कति नाफा भएको थियो? 70 रुपियाँ नाफा भएको थियो, 7,000 रुपियाँ। 100वटा सेयर बराबर एउटाको 70 भनेपछि 7,000 हुन्छ। एउटा सेयरमा 70 रुपियाँ नाफा कमाएको थियो। त्यसै गरी यहाँ घाटा खायो, कति घाटा खायो? एउटा सेयर बराबर 20 रुपियाँ घाटा खायो नि। यहाँ 70 रुपियाँ नाफा खायो एउटा सेयर बापत, यहाँ चाहिँ एउटा सेयर बापत 20 रुपियाँ घाटा खायो। भनेपछि ओभरअल नाफा कति त? 70 माइनस 20 भनेपछि 50 रुपियाँ नाफा भएछ। 100 इन्टु 50 भनेको कति? 5,000। अब यहाँ पनि कति राखिदिनुहोस्? 5,000, ठिक छ। कतिले चाहिँ सिधै यो सेयर फोर्फिचर यो क्रेडिटमा जति छ अनि यहाँ तलको सेयर फोर्फिचर डेबिटमा जति छ यो माइनस 7,000 माइनस 2,000 सिधै 5,000 राख्नुहुन्छ। त्यो गर्दा प्राय क्वेसनमा चाहिँ एन्सर मिल्न सक्छ, तर एक दुईवटा केसमा नमिल्न सक्छ। जस्तो क्वेसन के हुनसक्छ कहिलेकाहीँ के भने फोर्फिचर चाहिँ मानिलियो 100वटा सेयरको गर्यो, रिइस्यु चाहिँ 50वटा सेयरको मात्रै गर्यो भने त्यो अवस्थामा तपाईँले जुन यो नर्मली यो यता सेयर फोर्फिचर क्रेडिटमा छ अनि यो सेयर फोर्फिचर डेबिटमा छ, यो क्रेडिटको एमाउन्ट माइनस डेबिटको एमाउन्ट सिधै गर्नुहुन्छ भने त्यो चाहिँ रङ हुनसक्छ है। कहिलेकाहीँ म्याक्सिमम् टाइम्स त राइट हुन्छ, तर कहिलेकाहीँ रङ हुनसक्छ। त्यही भएर तपाईँले जहिले पनि हिसाब गर्दाखेरि चाहिँ पर युनिटको हिसाबले गरिदिनुहोस् है। 70 माइनस 20 भनेको कति आयो? 50। ल बिङ अब के हो यो? गेन अन नाफा भएको हो नि त, gain on forfeiture of share, नाफा भएको कुरा हामी के गर्यौँ? ट्रान्सफर गर्यौँ। कहाँ ट्रान्सफर गर्यौँ? Transfer to capital reserve. अब हामीसँग अर्को क्वेसन छ 2072 सेट सीको क्वेसन रहेको छ। यहाँ के भनेको छ भन्दाखेरि limited company issue 10,000 shares of rupees 100 each. एउटा लिमिटेड कम्पनीले 10,000वटा सेयर चाहिँ इस्यु गर्यो, माग्यो होइन, र कतिको एउटा सेयरको कति प्राइस हो? 100 रुपियाँ। Each at a discount of rupees 5। अब 100को सेयर डिस्काउन्टमा मागिरहेछ है, भनेको 95 रुपियाँ मागिरहेछ, 100को सेयर 5 रुपियाँ डिस्काउन्टमा, ठिक छ, at a discount of rupees 5। र हामीलाई थाहा छ डिस्काउन्ट जहिले पनि कहाँ हिसाब हुन्छ? एलोटमेन्टमा, चाहे डिस्काउन्ट होस् चाहे प्रिमियम होस्। जस्तो 100भन्दा बढी उठाउँदैछ भने हामी त्यसलाई प्रिमियम भन्छौँ। प्रिमियमको केस आओस् अथवा डिस्काउन्टको केस आओस्, जहिले पनि हाम्रो त्यो कहाँ हिसाब हुन्छ? एलोटमेन्टमा, ठिक छ। Of rupees 5 per share at allotment call payable as. र त्यो 100 रुपियाँ चाहिँ कसरी उठाउँछ अथवा त्यो 100मा 5 रुपियाँ डिस्काउन्ट छ, 95 रुपियाँ चाहिँ कसरी उठाउँछ भन्दाखेरि एप्लिकेसनमा 30, एलोटमेन्टमा 35 र फर्स्ट एन्ड फाइनलमा 30, यो जोड्दाखेरि हाम्रो कति हुन्छ? 95। र 5 रुपियाँ चाहिँ तपाईँको कहाँ हुन्छ? एलोटमेन्टमा डिस्काउन्ट हुन्छ। र टोटल चाहिँ कति हो? यो 100 हो। Application were receive for 9,000 shares. अब हेर्नुहोस् न, कम्पनीले इस्यु गरे 10,000, 10,000वटा मागेको, तर एप्लिकेसनमा पैसा आयो चाहिँ कतिवटा? 9,000को लागि आयो। अब अगाडि त हामीले प्रोडाटाहरू पढेका छौँ होइन, त्यो कुराहरू हामीले डिटेलमा cash issue of share for क्यासमा हामीले पढिसकेका छौँ। तर यहाँ चाहिँ के भन्यो भन्दाखेरि 10,000 मागेको आयो कति? 9,000। 9,000को लागि मात्रै सेयर एप्लिकेन्ट आयो क्या, अथवा एप्लिकेसन आयो। अब के गर्छौँ भन्दा नि हामी जहिले पनि अब 9,000को मात्रै हिसाब गर्छौँ, ए त्यो 10,000को अब तपाईँले छोडिदिनुपर्छ। जब कम कम एप्लिकेसन आउँछ नि, कम एप्लिकेसन आएको बेला जति एप्लिकेसन आउँछ त्यसको मात्रै हिसाब हुन्छ। 9,000को लागि एप्लिकेसन आयो and allotment were also completed, all the due money were collected with the exception of 400 shares. सबै पैसाहरू भन्ने अनुसारको पाइयो क्या। जब कम्पनीले एप्लिकेसनमा जब इस्यु गर्छ नि अनि एलर्ट गर्छ नि, त्यस पछाडि एलोटमेन्टको पैसा माग्छ, फर्स्ट एन्ड फाइनलको पैसा माग्छ, माग्दाखेरि सबै पैसाहरू भन्ने अनुसारको पाइयो विथ the exception. तर एक दुईवटा उठेन क्या, एउटा एक्सेप्सन छ, अपवाद छ। के छ भन्दाखेरि 400 सेयरको पैसा चाहिँ उठेन अरे क्या।
400 shares on first and final call. यो फर्स्ट एन्ड फाइनल कलको पैसा 30 रुपियाँ हुन्छ नि, यो तिर्ने बेला चाहिँ 400वटा सेयर भएको सेयरको चाहिँ पैसा उठेन, अथवा कुनै पनि सेयर होल्डरसँग 400वटा सेयर थियो भने उसले तिर्न सकेन, 400वटा सेयर भएको मान्छेले तिर्न सकेन। कुन पैसा तिर्न सकेन? First and final call. अब आफै बुझ्नुहोस् त, उसले कुन कुन तिरेर रहेछ? एप्लिकेसनमा 30 रुपियाँ तिरेर रहेछ, एलोटमेन्टमा 35 रुपियाँ तिरेर रहेछ, होइन? तिर्न नसकेको कति? 30 रुपियाँ। अब 30 रुपियाँ चाहिँ तपाईँको के हुन्छ? कल्स इन एरियर हुन्छ। तिरिसकेको 30 रुपियाँ र 35 रुपियाँ चाहिँ के हुन्छ? तपाईँको सेयर फोरफिचर, कब्जा हुन्छ। Subsequently these shares were forfeited. र यो जुन तिर्न सकेन नि यो 400वटा सेयर, 400वटा सेयरको फर्स्ट एन्ड फाइनल कल तिर्न सकेन भने अगाडि तिरिसकेको पैसा के हुन्छ? फोरफिटेड हुन्छ, कब्जा हुन्छ। अब रिक्वायर्डमा के सोधेको छ? Journal entries for allotment, first and final call, र अर्को सोधेको छ कि फोरफिचर अफ सेयर। अब जाउँ सोलुसनमा। ल, पहिला सुरु म सिधै गएँ। हाम्रो यहाँ सोधेको छ सेयर एलोटमेन्ट। यो सेयर एलोटमेन्टको जर्नल इन्ट्रिज हामीले अगाडि त्यो इस्यु अफ सेयर फर क्यासमा पढिसकेका छौँ। सिम्पल छ। पहिला सुरु कम्पनीले पैसा माग्छ क्या, पैसा माग्दाखेरि के को लागि माग्छ? सेयर एलोटमेन्टको लागि माग्छ। सेयर एलोटमेन्ट एकाउन्ट डेबिट। र केमा मागेको छ हेर्नुहोस् त, क्वेसनले त डिस्काउन्टमा मागेको छ नि। कति रुपियाँ डिस्काउन्ट हो? 5 रुपियाँ। र डिस्काउन्ट प्रिमियम जेसुकै आओस् त्यो जहिले पनि एलोटमेन्टमा हिसाब हुन्छ। डिस्काउन्टको कुरा आउँछ भने डिस्काउन्ट कहाँ आउँछ? डेबिटमा। Discount on issue of share. अब अहिले फोरफिचर गर्दाखेरि यो डिस्काउन्ट चाहिँ ठ्याक्कै उल्टो भइदिन्छ। डिस्काउन्ट चाहिँ कहाँ आउँछ? तपाईँको क्रेडिटमा आउँछ। अहिले त हामी एलोटमेन्टमा छौँ। एलोटमेन्टमा as usual discount on issue of share account debit to share capital. ठिक छ, सेयर एलोटमेन्टमा जाउँ। कम्पनीले इस्यु गरे 10,000वटा सेयर हेर्नुहोस्, तर एप्लिकेसन कतिवटाको लागि आयो? 9,000। भनेपछि 10,000 माग्दा माग्दै पनि 9,000को लागि मात्रै एप्लिकेसन आयो भनेपछि अब कम्पनीले 9,000वटालाई मात्रै के गर्न सक्छ? एलोट गर्न सक्छ। भनेपछि अब त्यस पछाडि एप्लिकेसन पछाडि उसले माग्ने भनेको 9,000लाई मात्रै हो। जब धेरैलाई पर्छ त्यो बेला चाहिँ प्रोडाटाहरू हुनसक्छ, कसैलाई पर्दै नपर्ने हुनसक्छ, तर जब थोरै आवेदन आउँछ नि, मागेको भन्दा पनि थोरै आउँछ, अब त्यो थोरैको मात्रै हिसाब हुन्छ है। 9,000वटा सेयरलाई उसले माग्छ, 9,000 इन्टु एलोटमेन्टमा कति माग्छ हेर्नुहोस् त, 35 रुपियाँ। त्यसै गरी discount on issue of share, discount on issue of share भनेपछि कतिवटा सेयर छ? 9,000वटा सेयर छ। एउटा सेयर बराबर कति रुपियाँ डिस्काउन्ट? 5 रुपियाँ डिस्काउन्ट हो नि। ठिक छ। त्यसै गरी सेयर क्यापिटल, सेयर क्यापिटल भनेको टोटल हुन्छ 35 प्लस 5 40 हुन्छ होइन। अथवा यो दुईटाको हिसाब गरिदिनुहोस्, जति हुन्छ त्यो चाहिँ तपाईँको के हुन्छ? सेयर क्यापिटल हुन्छ। यो मैले एमाउन्ट क्यालकुलेट चाहिँ गरेन, त्यो तपाईँले आफैले गर्न सक्नुहुन्छ है। जे होस् कति 9,000वटा सेयर छ, कति मागेको? 35 रुपियाँ, 5 रुपियाँ डिस्काउन्ट हो। फेरि 9,000वटा सेयर 5 रुपियाँ डिस्काउन्ट हो, डिस्काउन्ट अन इस्यु अफ सेयरमा राखिदिनुहोस् र टोटल जति हुन्छ त्यो चाहिँ तपाईँको के हुन्छ? Share capital. अब नेरेसनहरू तपाईँले लेख्न सक्नुहुन्छ। यो एउटा क्लोज भयो। अब जाउँ first and final call, A sorry, अब सेयर एलोटमेन्ट त कम्पनीले त पैसा माग्यो, अब पैसा पाइन्छ नि। पैसा पाउँदाखेरि तपाईँको जर्नल इन्ट्रिज भनेको के हुन्छ भन्दाखेरि bank account debit to share allotment. अब सेयर एलोटमेन्टमा त कसैले नतिरेको भन्ने कुरा त छैन नि। नतिरेको के चाहिँ छ भन्दाखेरि 400वटा सेयर भएको कुनै सेयर होल्डरले तपाईँको फर्स्ट एन्ड फाइनल कल चाहिँ तिर्न सकेन, तर एलोटमेन्टमा तिर्न नसकेन भन्ने कुरा त छैन भने चाहिँ यहाँ कल्स इन एरियर त छैन भने अनुसारको पाइयो क्या। कति मागेको थियो ल हेर्नुहोस् त, सेयर एलोटमेन्टमा यो जति एमाउन्ट हुन्छ 9,000 इन्टु 35, यो 9,000 इन्टु 35 जति हुन्छ त्यही एमाउन्ट उसले पाउँछ। ठिक छ, टु सेयर एलोटमेन्ट। अब न्यारेसनमा के लेखिदिनुहोस्? Being share allotment money receipt. अब अर्को छ तपाईँको share first and final call. पहिला सुरु कम्पनीले पैसा माग्छ यहाँको जस्तै, share first and final call account debit. कति माग्छ हेर्नुहोस् त, 9,000वटा सेयर इन्टु 30 रुपियाँको दरले माग्छ, फर्स्ट एन्ड फाइनल कलमा 30को दरले माग्छ, 9 3 27। त्यसपछि के हुन्छ? To share capital. यहाँ डिस्काउन्ट प्रिमियमको केस आउँदैन, डिस्काउन्ट प्रिमियम जहिले आउने भनेको एलोटमेन्टमा मात्रै हो। र यो पनि कति हुन्छ? त्यही बराबर एमाउन्ट राखिदिनुहोस् है।
र यो अब न्यारेसन लेखिदिनुहोस्, being share first and final call money due, जुन हामीले अगाडि त्यो इस्यु अफ सेयर फर क्यासमा डिटेलमा पढेका छौँ। अब के हुन्छ, पैसा पाइन्छ। यो त कम्पनीले पैसा माग्यो, अब पैसा पाउने बेला के हुन्छ भन्दाखेरि ब्याङ्क एकाउन्ट डेबिट। अनि त्यस पछाडि के को नाममा पाइन्छ, to share first and final call. अब ब्याङ्क एकाउन्ट डेबिट भनेको पैसा पाउने बेला। अब पैसा पाउने बेला सबै पैसा पाइँदैन रे क्या। किन पाइँदैन भन्दाखेरि जोसँग 400वटा सेयर थियो, 9000वटा सेयर मध्ये 9000 सेयरसँग कम्पनीले पैसा मागेको हो, तर 9000 मध्ये 400वटा सेयरको पैसा चाहिँ उठ्दैन रे क्या। फर्स्ट एन्ड फाइनल कलमा 400वटा सेयरको पैसा उठ्दैन र नउठे पछाडि त्यो सेयरलाई हामी कब्जा गर्छौँ, फर्फिटेड गर्छौँ। अब उठ्दैन भने चाहिँ त्यसलाई हामी के भन्छौँ, calls in arrear, calls in arrear account debit. अब हिसाब गरौँ है, सेयर फर्स्ट एन्ड फाइनल कल, यो हेर्नुहोस् त, सेयर फर्स्ट एन्ड फाइनल कलमा कति मागेको, 2,70,000 मागेको हो। सेयर फर्स्ट एन्ड फाइनल कलमा 2,70,000 मागेको हो। अब यो 2,70,000मा के हुन्छ भने तपाईँको नउठ्ने पैसा कति, 400वटा सेयर भएको मान्छेले तिर्न सकेन। 400वटा सेयर कति रुपियाँको दरले तिर्नुपर्ने, हेर्नुहोस् त, फर्स्ट एन्ड फाइनलमा एउटा सेयर बराबर 30 रुपियाँको दरले तिर्नुपर्ने हो नि। 400वटा सेयर भएको मान्छेले तिर्न सकेन भनेपछि 400 इन्टु 30, यो पैसा चाहिँ उठेन क्या। नउठेको पैसालाई हामी के भन्छौँ, calls in arrear. 4 3 जा 12, 12,000। ल हेर्नुहोस् त, 2,70,000 कम्पनीले मागेको 9,000वटा सेयरसँग, अनि त्यो 9,000वटा सेयरमध्ये 400वटा सेयर भएको मान्छेले चाहिँ तिर्न सकेन। तिर्न सकेन भने हामी त्यसलाई के भन्छौँ, कल्स इन एरियर। र कल्स इन एरियर कहाँ आउँछ, यो केसमा डेबिटमा आउँछ। अब कम्पनीले कति पैसा उठायो होला त, अब आफै हिसाब गर्नुहोस्। 2,70,000 मागेको माइनस कति उठेन, 12,000 उठेन, भनेपछि रिमेनिङ जति उठ्यो 2,58,000, त्यो चाहिँ तपाईँको के हुन्छ, ब्याङ्क एकाउन्ट डेबिट। पहिला सुरु सेयर फर्स्ट एन्ड फाइनलको हिसाब गर्नुहोस्, त्यसपछि नउठेको पैसाको हिसाब गर्नुहोस्। नउठेको पैसा भनेको कल्स इन एरियर, 400वटा सेयरको पैसा उठेन, अनि कति उठ्यो त, 2,70,000मा 12,000 उठेन भनेपछि रिमेनिङ जति उठ्यो त्यो चाहिँ के हुन्छ, ब्याङ्क एकाउन्ट डेबिट हुन्छ है। र यो त हाम्रो अगाडि नै पढिसकेको पार्ट हो, जुन हामीले इस्यु अफ सेयर फर क्यासमा पढाएको थियौँ। अब जाउँ, क्वेसनले के मागेको छ हामीलाई, फोरफिचर अफ सेयर पनि मागेको छ क्या। अब त्यही क्वेसन, अब दुईटा टपिकलाई अब एउटै ठाउँमा मर्ज गरिदिएको छ कि क्वेसनले। अब हामीले के गर्नु पर्यो, फोरफिचर अफ सेयर, जुन यो 400वटा सेयर छ नि, उसले तिर्न सकेको थिएन नि, हो यो 400वटा सेयरको पैसा चाहिँ हामी के गर्छौँ, अब कब्जा गर्छौँ, फोरफिटेड गर्छौँ। अब आफै बुझ्नुहोस् है, उसले कति तिरेको थियो होला। एप्लिकेसनमा 30 रुपियाँ तिरेको थियो, यो 400वटा सेयरको हिसाब गर्ने हो अब हामीले। अब फोरफिचर रिइस्यु भनेको सबै यो जुन नतिरेको सेयर छ नि, हो त्यो कल्स इन एरियर भएको सेयरको मात्र हिसाब गर्ने हो। एप्लिकेसनमा 30 रुपियाँ तिरेको थियो, एलोटमेन्टमा उसले 35 रुपियाँ तिरेको थियो, र यहाँ चाहिँ 5 रुपियाँ डिस्काउन्ट थियो, तिर्नु पर्दैन थियो होइन, 35 रुपियाँ मात्रै तिरे पुग्थ्यो, 5 रुपियाँ डिस्काउन्ट थियो नि त। अनि अर्को के छ तपाईँको first and final call, first and final कलमा उसले 30 रुपियाँ तिर्नुपर्ने थियो। अब एकचोटि आफै हिसाब गर्नुहोस्, यो टोटलमा 95 हुन्छ र यो 5 रुपियाँ चाहिँ के हो तपाईँको डिस्काउन्ट, टोटलमा कति हो यो 100 हो है। अब यहाँ के भयो भन्दाखेरि एप्लिकेसनमा 30 रुपियाँ तिर्यो, एलोटमेन्टमा 35 रुपियाँ तिर्यो, 5 रुपियाँ त डिस्काउन्ट हो, भनेको उसले तिरेको 30 रुपियाँ र तिरेको कति 35 रुपियाँ, जम्मा कति तिरेछ 30 प्लस 35 कति हुन्छ 65 रुपियाँ चाहिँ उसले तिरेछ। अब यो 65 रुपियाँ कब्जा हुन्छ क्या, फोरफिचरमा यो कति हुन्छ 65 रुपियाँ जान्छ। अनि त्यस पछाडि उसले नतिरेको कति हो 30 रुपियाँ, यो 30 रुपियाँ चाहिँ के हो कल्स इन एरियर हो, र यो 5 रुपियाँ चाहिँ के हो डिस्काउन्ट हो। अब यही कुरालाई आधार बनाएर हामी त्यो फर्मेटमा राख्छौँ है। अब जाउँ फोरफिचर, सेयर फोरफिचर, अब फोरफिचर अफ सेयर है। फोरफिचर अफ सेयरमा अब हाम्रो जर्नल इन्ट्रिज के हुन्छ भने ठ्याक्कै रिभर्स गर्ने। अहिले तपाईँ सेयर क्यापिटल क्रेडिटमा राख्नुहुन्थ्यो नि, यहाँ सेयर क्यापिटल कहाँ आउँछ डेबिटमा आउँछ, ठिक छ। अनि अगाडि जुन हाम्रो यो क्वेसनमा त डिस्काउन्टको केस थियो, डिस्काउन्ट हामी डेबिटमा राख्थेनौँ, अब डिस्काउन्ट हामी कहाँ राख्छौँ क्रेडिटमा राख्छौँ। अनि अर्को के गर्छौँ भन्दा कल्स इन एरियर हामीले डेबिटमा राखेको थियो नि, यहाँ कल्स इन एरियर कहाँ राख्छौँ क्रेडिटमा।
ल, हाम्रो फर्मेट यो भयो। Share capital account debit to calls in arrear to share forfeiture. यदि डिस्काउन्टको केस भए डिस्काउन्ट क्रेडिटमा आउँछ, यदि प्रिमियमको केस भइदिए भए प्रिमियम डेबिटमा आउँथ्यो है। अब हिसाब गरौँ सेयर क्यापिटल। अब फोरफिचर भनेको नतिरेको सेयरको मात्र हिसाब गर्ने हो, 9000वटा सेयरको होइन। अब जसले चाहिँ तिर्न सकेको थिएन नि, 400वटा सेयर भएको सेयरहरूले तिर्न सकेको थिएन, त्यसको मात्र हिसाब हुन्छ है। 400वटा सेयर इन्टु सेयर क्यापिटल, एउटा सेयरको रियल प्राइस कति हो? 100 रुपिज हो नि, हो। 100 रुपिज भनेको जम्मा कम्पनीले उठाउनु पर्ने कति थियो? 40,000 रुपियाँ रहेछ त्यो 400वटा सेयरसँग हो। अब नतिरेकोलाई चाहिँ हामी के भन्छौँ? Calls in arrear. नतिरेको कति? 400वटा सेयर नतिरेको भनेको 30 रुपियाँ हो नि। उयो फर्स्ट एन्ड फाइनलको 30 रुपियाँ नतिरे भने हो नि, हो। भनेपछि यो 30 रुपियाँ चाहिँ तपाईँको कहाँ गयो? कल्स इन एरियरमा गयो। अगाडि पनि हामीले हिसाब गरेको छौँ कल्स इन एरियरमा 400 इन्टु 30 भनेको 4 3 जा 12, 12,000 रुपियाँ। अब सेयर फोरफिचर, सेयर फोरफिचर भनेको चाहिँ कब्जा गरेको क्या, तिरिसकेको पैसा अब कब्जा गर्छ। कति तिरिसक्यो हेर्नुहोस् त, 30 रुपियाँ तिर्यो, 35 रुपियाँ तिर्यो, 30 र 35 कति हुन्छ? 65 रुपियाँ। 65 रुपियाँ त तिरिसकेको रहेछ, त्यो कब्जा हुन्छ क्या। भनेपछि 400 इन्टु 65 यो कति हुन्छ भन्दा 4 0 0 4 5 जा 22, 4 6 जा 24, 25 26, 26,000, 26,000 तिरिसकेको क्या। 65 रुपियाँ तिरिसकेको रहेछ, 30 रुपियाँ तिर्न सकेन भनेपछि टोटल 95 हो। सेयर क्यापिटल त हाम्रो 100 हो, 5 रुपियाँ चाहिँ के रहेछ त? डिस्काउन्ट रहेछ नि त होइन। भनेपछि 400 इन्टु 5, 4 5 जा 20, 26 27 28 38 40। ओके, र अब न्यारेसन लेखिदिनुहोस् अहिलेको जस्तै, being forfeited of 400 shares for non payment of कतिवटा के नतिरेको? First and final for non payment of first and final call. अब तपाईँले यहाँ गर्नुपर्ने चाहिँ के रहेछ? सेयर क्यापिटल डेबिटमा राख्नु पर्दो रहेछ, अनि to calls in arrear to share forfeiture. Share capital भनेको सेयरको पार भ्यालु 100 रुपिसको दरले राखिदिनुहोस्, अनि कल्स इन एरियर भनेको नतिरेको एमाउन्ट राखिदिनुहोस्, 30 रुपियाँ नतिरे हो नि। सेयर फोरफिचर भनेको तिरिसकेको अब कब्जा गर्दैछ, कति तिरिसक्यो? 65 रुपियाँ हो। अनि त्यस पछाडि यदि डिस्काउन्ट छ, प्रिमियमको केस छ भने डिस्काउन्ट चाहिँ तपाईँको क्रेडिटमा आउँछ, प्रिमियम तपाईँको कहाँ आउँछ? डेबिटमा आउँछ। र यति गर्दाखेरि हाम्रो बल्ल सोल्युसन हुन्छ, कम्प्लिट हुन्छ।